सहयोग गरिदिनुहोस्।
फलो गरिदिनुहोस् एकदम।
मर्नुपर्ने शक्ति।
ल त्यस्तो भने म गएँ ल। ट्राफिकमा पुलिसको सापहरू। हजुर अझै पनि। हेलो एन्ड नमस्ते फ्याबुलो टास्तीले दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आजको भ्लग चाहिँ सुरु छ हाम्रो सल्लुको दोकानबाट। सल्लु ठोक्दो न यार,
हेलो नमस्कार बसन्त दा, सबै नमस्कार बसन्त दाजु, सबै युट्युब फ्यामिलीलाई नमस्कार।
थोडा जोड से। आम्मा, दामी। यहाँबाट चाहिँ मैले अलिकति कोसेलीहरू किन्दै सुरु गरेको। आज चाहिँ म जाँदैछु कहाँनिर भने 7 माइलतिर है। त्यहाँ एउटा घरमा चाहिँ आमा पनि बिमारी, बाबा पनि बिमारी हुनुहुन्छ, धेरै गाह्रो अनि साह्रो। उहाँहरूलाई पनि हस्पिटल जाने खर्चहरू, ट्रिटमेन्टको लागि धेरै खर्चहरू चाहिएको रहेछ। अनि त्यहाँनिर म जाँदैछु केही सहयोग पनि लगेर है। हजुरहरूले हेर्नुहोला, तपाईँहरूलाई सहयोग गर्नु मन पऱ्यो भने त्यहाँ पनि गरिदिनु होला, त्यहाँ पनि एकदमै जरुरी रहेछ है। अनि मलाई चाहिँ त्यो चाहिँ कसले खबर गर्नुभएको भन्दाखेरि चाहिँ हाम्रो यहाँ गणेश सरले भन्नुभएको थियो एउटा त, त्यहाँ अर्को चाहिँ हाम्रो परको कल्याण सरले है, गणेश सर र कल्याण सरले तपाईँ चाहिँ प्लिज त्यहाँनिर गइदिनुहोस् इमिडिएटली है, एकदमै जति सक्दो छिटो तपाईँ गएर त्यहाँनिर चाहिँ केही सेवा गरिदिनुहोस् न भन्नुभएको थियो। अनि उहाँहरूले सानो भिडियो पनि मलाई पठाउनु भएको थियो है। अनि त्यहाँ आमालाई चाहिँ केही बिस्किटहरू केही लगिदिनुहोस् है, उहाँले आशा गर्नुहुन्छ भन्नु हुँदै थियो नि त, त्यसले गर्दा यो किनेर चाहिँ जाँदैछु। ल अहिले भरे आएर पेमेन्ट गर्छु ल बाई। कि गरिदिइहाल्नु?
छैन भाइ।
हाम्रो त भइहाल्छ नि। हेलो, यो त फ्यामिलीहरू सानो सानो नानीहरू। हेलो,
नमस्ते सबैजनालाई।
हुन्छ ल है। डम्बर चोकतिर हाजिर भयो हामी। इलेक्सनको काउन्टिङले गर्दाखेरि चाहिँ आज हाम्रो कालिम्पोङ सुनसान छ हो।
सबैतिर उयोहरू बसेको रहेछ है।
ट्राफिकमा पुलिसको सापहरू पुरा पुरा छ,
सिक्योर।
गन्डागोल भइहाल्यो भने खतराको लागि क्या। आम्मा फुल रहेछ त अन्त।
पुरा मान्छे रहेछ है यहाँ डम्बर चोकमा चाहिँ।
आम्मा आम्मा आम्मा, लु भाइ जानुहोस् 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 भाइ जानुहोस्। डोमिनोज रहेछ नि त भाइ फेरि हो। मेन रोड पनि सुनसान छ, गाडीको मात्रै तात छ। Yeah okay then let's go to boom boom.
boom boom.
यही फाटकतिर भन्नुभएको जस्तो लागेको थियो मलाई है।
यहाँदेखि ओह्रालो होइन अन्त?
ओह्रालो हो कि हो कता?
फोन गर न।
चाहिँ फोन गर्नु पऱ्यो।
ए हेलो।
भाइ त्यो गाडीको सोरुम छ नि सेकेन्ड ह्यान्ड, त्यहाँदेखि कता हो?
हजुर। हजुर। त्यहाँदेखि अलिक तल आएर, ए अलिक माथिबाट कहाँनिर हुनुहुन्छ अहिले? हालै 8
तनेक फाटक भन न।
त्यो तनेक फाटक।
ए तनेक फाटकबाट यता देब्रेपट्टि पस्ने एउटा ओह्रालो छ नि होइन, चौतारादेखि यसो आउने।
ए त्यही ओह्रालो आउनु,
अँ, ओह्रालै।
हजुर, त्यो ओह्रालो आउनुहोस् न त, म यहाँ रोडमा निस्किरहेको छु।
तनेकपट्टि नै आउनु पर्ने चाहिँ।
हजुर, ओह्रालो, हजुर।
ए हुन्छ भाइ हुन्छ ल, हस् हुन्छ हस् हुन्छ
हुन्छ। हुन्छ, म तल बसिरहेको छु, गएर
हुन्छ हुन्छ हस् हस् हुन्छ हुन्छ।
हुन्छ।
उहाँ भाइ जस्तो लाग्यो मलाई। नमस्ते भाइ, भाइ हुनुहुन्छ है? अहिले कल गरेको। कहाँबाट जानुपर्ने? गाडी यतै राख्दा हुन्छ होला है? ल ल ल, हात त मिलाउँ आउनु यता। भाइको नाम चाहिँ के हो?
मेरो बी छिरिङ।
बिछिरी। भाइको चाहिँ को बिमारी?
मेरो चाहिँ बाबा र आमा।
बाबा र आमा दुईजना बिमारी है।
हजुर।
ल जाउँ, कति हिँड्नुपर्छ? 15 मिनट जस्तो। ल दन्काइदिउँ त्यसो भने होइन? ल साइड गरिहाल्यौँ ल।
हुन्छ।
यो ओह्रालो दन्क्यो अब हामी। भाइले भन्नुहुँदैछ 15 मिनट, अब कतिमा चाहिँ पुग्छ? 15 भनेको विचारमा आधी होला नि होइन भाइ?
हजुर, आधी घन्टा होइन, 15 मिनट।
आधी घन्टा होला, 15 मिनट लाग्छ।
हजुर।
ए हो। भाइ चाहिँ के काम गर्छ?
लेबर काम।
लेबरै गर्छ।
हजुर।
स्कुल छोड्यो?
स्कुल हजुर, हजुर 2016मा क्लास 7 सकेको थिएँ, त्यतिखेरै छोडेँ।
कतिमा छोड्यो? ए किन छोडेको अन्त?
आमा बाबा अलिक बिसन्चो बिसन्चो भन्नुहुन्थ्यो कि।
घरको परिस्थितिले गर्दा स्कुल छोड्यो है।
हजुर हजुर
ठिकै छ, जाउँ न त हेरौँ न है।
हजुर।
वक त तिम्रो दामी भयो अब। के गाउँ भन्छ भाइ यसलाई चाहिँ?
तनेकै हजुर
तनेकै भन्छ है। हामी तल त गएको नि, त्यो रोडदेखि तल बोजूकोमा तनेक बस्ती नै, यो पनि तनेकै भन्छ।
हजुर, तनेक तनेक तनेक।
ओके, मकैहरू मजाले नै हुँदै रहेछ। बाटो चाहिँ यस्तै तेर्सै तेर्सो कि ओह्रालो उकालो छ?
ओह्रालो पनि पर्छ अलिक ओह्रालो।
ए ल ल,
उकालो चाहिँ छैन, ओह्रालो।
ए ओके, बिस्तारै भाइ, स्लिप हुने रहेछ। आहिस्ता आहिस्ता करके आ जाऊ। अब आइपुग्नु आँट्यो?
हजुर, आइपुग्यो।
ल ल जाउँ जाउँ। आम्मामा, टिस्टा त उहीँ त देख्दो रहेछ भाइ अन्त है।
हजुर, त्यस्तो त
हत्तेरिका, टिस्टा आइपुगेछ हामी।
यहाँबाट देखाउँछु ल हजुरलाई म टिस्टा खोलाको नजारा। नमस्ते हजुर, सन्चै हुनुहुन्छ? आज तपाईँहरूको गाउँ आएँ है हामी। जाउँ भाइ कता?
हुन्छ त, कुकुर हेर्दै पनि एकछिन कि
ए टोक्छ यसले? ए हुन्छ हुन्छ ल।
मेरो चाहिँ अलिक आउँछ कि।
ए हजुर, हेलो, ठिक छौ तिमी? के गरेको म नि? नमस्ते बाबा, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? बस्नुहोस् बस्नुहोस् बस्नुहोस्। नमस्ते, कस्तो हुनुहुन्छ? तपाईँहरूलाई भेट्न आएको आज हामी है। के भएको छ तपाईँको, अलिकति भन्नुहोस् न अङ्कल, के भएको तपाईँको?
मेरो त यो उयो भएको
देखाइदिनुहोस् हजुर।
यस्तो भएको छ नि।
ए यो चाहिँ के भएको?
खोइ यो के को हर्निया भन्यो।
हर्निया
हर्निया।
हजुर,
ए हजुर, तपाईँलाई चाहिँ हर्निया भएको। कति भयो बिमारी भएको?
1.5 महिनाहरू रनिङ।
डेढ महिनाहरू भयो।
हजुर,
हजुर,
अन्त यसको ट्रिटमेन्ट चाहिँ किन नगर्नु भएको तपाईँहरूले?
होइन
गर्दै थियौँ कि अहिले अलिक उयो भएको, यो
गरेँ नि यहाँ हस्पिटल उयो गरेर उता उयो
हजुर
गरेर दबाई अहिले खानु हुँदै थियो, अहिले दबाई सकिरहेको छ।
हजुर हजुर।
सिक्किममा नि गएँ नि,
ए दबाई सकिरहेको छ अहिले चाहिँ, दबाई खाने पैसाहरू छैन?
हजुर, पैसा छैन हजुर, भएर चाहिँ अहिले यस्तो गरिरहेको छु।
ए
सिक्किम त्यो सोलाथाङ पनि गएँ नि।
सगैथाङ पनि जानुभयो?
हजुर,
हजुर, यहाँ हस्पिटल बस्यो भनेर गएको।
ए हजुर हजुर। अब चाहिँ के गर्नुपर्छ अरे यसको अपरेसन?
अपरेसन गर्छ नाइट अलिक उयो नाइटो सुकेपछि चाहिँ अपरेसन गर्नुपर्छ भन्नुभएको थियो हो।
अपरेसन चाहिँ दबाई खाएर हुन्छ।
अँ
अनि त्यसको लागि चाहिँ अहिले अलिक पैसाको अलिक उयोले गर्दाखेरि चाहिँ दबाई पनि सकेको छ, त्यही भएर अलिक किन्नु अलिक हाम्रोमा उयो भएको छैन, त्यही भएर चाहिँ।
बसन भाइ। अँ ए अँ पैसा रुपियाँ नभएर है।
हजुर
भाइले चाहिँ के गर्छ अरे काम?
भाइ, म चाहिँ लेबर काम, म चाहिँ हेल्पर हो।
अँ
अन्त अहिले दुईजना बिमारी भएको कारणले गर्दाखेरि चाहिँ काम पनि गरेको छुइनँ अहिले।
काम गरेको छैन, याद गर्नु पऱ्यो नि त है।
हजुर, काम हजुर, घरमा चाहिँ आमा बाबा म, दादा एकजना हुनुहुन्छ, अन्त दिदी।
घरमा चाहिँ को को हुनुहुन्छ? अँ ए दिदी चाहिँ कहाँ जानुभयो?
दिदी चाहिँ बिहा हुनुभएको हो यहाँ टिकटक।
ए ओके।
ए लाइट बाल्यो।
दादा?
दादा चाहिँ उता अहिले काम गर्नुहुँदैछ, पेदोङमा हुनुहुन्छ।
ए अँ केमा गर्नुहुन्छ पेदुङ चाहिँ?
अन्त पेदोङ सेन्ट जर्जमा स्कुलमा चाहिँ हस्टेलमा हुनुहुन्छ।
ए स्कुलमा? ए होस्टेलमा भनेपछि सेफ खानाहरू बनाउनु।
हजुर, सेफ होइन, फादरहरूसँग हुनुहुन्छ, फादरसँग खाना बनाउने त्यति नै।
ए ओके ओके। ए अच्छा अच्छा। ए भनेपछि तपाईँहरूलाई चाहिँ एकदम सहयोगको जरुरत छ है।
हजुर,
मलाई दुईजना सरहरूले भन्नुभएको थियो तपाईँ चाहिँ त्यहाँनिर एकदमै गइदिनुहोस्, त्यहाँनिर एकदम लाचार छ, उहाँहरूलाई एकदम सपोर्टको जरुरत छ है, पैसाको एकदम खाँचो छ, पैसाहरू पुरा भयो भने चाहिँ ट्रिटमेन्टमा जानु सक्ने रहेछ उहाँहरू भनेर चाहिँ भन्नुहुँदै थियो, हो कि होइन?
हजुर
हजुर
नानीहरूलाई सपोर्टिङ कसरी गर्नु सक्नु हामी?
भन्नुहोस् त।
सपोर्टिङ कसरी दिनु सक्नु नानीहरूलाई?
हजुर
काम गर्नु पठाउनु डर त्यही त्यस्तो छु हात खुट्टा चल्ने खानु
हजुर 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 हजुर। उहाँको चाहिँ के भएको भाइ, आमाको चाहिँ के भएको भाइको?
एकपल्ट लड्नु भएको थियो हो, त्यतिकै प्यारालाइसिस
हजुर।
भिरबाट झन्।
हुनुभएको, नसा चेप्टेको छ अरे भन्नुहुँदैछ।
अँ
र चाहिँ यहाँ हामी एडमिट गरेको थियौँ, धेरैपल्ट एडमिट गऱ्यो, त्यहाँबाट उता बाहिर पठाउनु भनेर बाहिर रेफर गर्नुभएको थियो, हामीले सकेनौँ, पैसाको जोगाड गर्नु सकेनौँ।
उहाँलाई चाहिँ अब बाहिर कहाँ, बाहिर चाहिँ कता?
बाहिर मतलब बेलर लगिकन एकपल्ट उयो गर्नु भन्नुभएको थियो, हामीले सकेन।
ए अँ त्यो भएर चाहिँ पैसा नभएर चाहिँ अहिले घरको घरमै आमा पनि यतिकै हुनुहुन्छ है, बेडमै, टट्टी पिसाब बेडमै।
त्यो चाहिँ अब पैसा हजुर हजुर, आमा पनि यतिकै हुनुहुन्छ, बेडमै हजुर, बेडमै हजुर।
त्यो कसले गरिदिनुहुन्छ अनि साफसफाइ?
दिदी आएको बेला दिदी, दिदी नभएको बेला बाबा पनि हुनुहुन्छ, म पनि, अरूतिर सबैले।
ए ठिकै छ। फर्स्ट चाहिँ दिँदैछु पैसा कसको भन्दाखेरि हाम्रो टिबेटन सिस्टर है। टिबेटन सिस्टरको चाहिँ आज म लास्ट उहाँहरूको पैसा ह्यान्डओभर गरिदिन्छु। अस्ति उहाँहरूले भन्नुभएको थियो तपाईँको खुसीले हेरेर लगिदिनुहोस् है भन्नुभएको थियो है। उहाँहरूले चाहिँ मलाई टोटल पठाउनु भएको थियो 45,750 रुपिस पठाउनु भएको थियो। त्यो पैसाबाट चाहिँ आज यहाँ लास्ट छ 5,000 है। सबै जग्गा मैले यसरी नै बाँडेर आउँदैछु, तपाईँहरूले सबै भिडियो हेर्नुभयो होला। टिबेटन सिस्टरको चाहिँ फिनिस है त। ल 1 2 3 4 5 है, ज्याममै 5,000 रुपियाँ। यो चाहिँ टिबेटन सिस्टर दुईजना दिदी बहिनी हो।
हजुर हजुर
यो चाहिँ तपाईँको कहाँबाट पठाउनु भएको भने न्युयोर्कबाट, न्युयोर्क बाहिर देशबाट पठाउनु भएको हो, उहाँहरूले पठाउनु भएको। अब अर्को पनि दिन्छु ल तपाईँलाई म। अनि यो चाहिँ बेसी छैन, यो चाहिँ 1,000 मात्रै छ। यो चाहिँ हाम्रो राजेश, मेरो घरको मुनि राजेशको दोकान थियो होइन, त्यो दोकानमा चाहिँ दुईजना भाइहरू आएर छोडिदिइराख्नु भएको रहेछ। यो तपाईँको खुसीले, अब उहाँहरूले नाम पनि भन्नुभएको थियो रहेछ, तर राजेशले भुल्यो अरे हो। यो चाहिँ यहीँ कालिम्पोङ फ्यामिली दुईजना केटाहरू हो। यसले तपाईँको 6,000 भयो। अब अर्को है, यहाँ कति छ? ला एउटा गयो नि हौ नोट, मेरोबाट दिन्छु, मेरो छ 500, हेर तिम्रोमा अहिले दिन्छु ल तपाईँलाई 500 ल, 500 च्यातिहाल्यो हो, त्यो निकाल त्यहाँबाट।
अब च्यातेको चाहिँ म राख्छु, तपाईँ नसुर्ताउनु हो। फेरि अब यहाँबाट दिउँ भने फेरि कम्ती भइहाल्छ, 1.5 मात्रै रहेछ फेरि हो। धन्न रहेछ नि हौ। गने ल, 1 2 3 4 5 6 7 8 9 10। यहाँ चाहिँ छ तपाईँको झ्याम्मै 10,000 रुपियाँ। यो पक्रिनुहोस् पहिला। यो चाहिँ कसले पठाइदिनु भएको पहिला उहाँले भनिदिनुहुन्छ ल।
थापा फ्यामिली फ्रम युके हो, उनीहरूको बाबाको नाममा पठाइदिएको रहेछ। उनीहरू चाहिँ हुनुहुँदो रहेछ सुचिता थापा, सुनिता थापा, विनिता थापा, कैलाश थापा र विकास थापा।
उहाँको बाबा चाहिँ स्वर्गवासी हो। उहाँको बाबालाई नै आत्मालाई शान्ति होस्, राम्रो होस् भनेर चाहिँ उहाँहरूले चाहिँ 50,000 पठाउनु भएको छ हो।
हजुर हजुर
त्यो 50,000बाट चाहिँ आज मैले तपाईँहरूलाई ल्याइदिएको छु 10,000 रुपियाँ हो।
हजुर
अब त्यस्तै अब जस्तै तपाईँहरूलाई जस्तै दुःख परिवार हुन्छ त्यहाँ यसरी बाँड्दै बाँड्दै लाने हो त्यो पैसा हो है।
हजुर
उहाँहरूको चाहिँ अब मेरोमा छ 40,000 क्यास। अब तपाईँले के भन्नुहुन्छ हो? अनि तपाईँहरूले नि उहाँहरू एकदम दुःखी परिवार हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै साह्रो अनि गाह्रो रहेछ। तपाईँहरूले पनि केही सहयोग गरिदिनु भने राम्रो हुन्छ जस्तो लाग्यो।
तपाईँहरूले सोध्नुभयो
ट्रिटमेन्टको लागि धेरै नै जरुरत रहेछ है।
तपाईँहरूलाई
तपाईँहरूको घरै यही हो?
हजुर हुन्छ, इन्कम्प्लिट छ हेर्नुहोस्।
घर घुमाउँ अलिकति तपाईँहरूको म ल यता ल्याउ त। ए अँ, यो चाहिँ तपाईँ यो पूजा कोठा हो यो?
हजुर,
ए अँ, त्यो रहेछ नि त है। ठिक छ। यो घर चाहिँ तपाईँहरू आफै बनाउनु भएको कि?
यो लेप्चा बोर्डको घर हो, तर अब सामान क्यारेज टाढो हो, अधुरो छ, यो पेन्डिङ छ।
हजुर। ए
उँधोपट्टि उतापट्टि पनि पेन्डिङ छ, उँभोपट्टि पनि आधी पल्लो छैन।
हजुर। आज मैले तपाईँलाई 16,000 रुपियाँ ल्याइदिएको छु।
हुन्छ हुन्छ हजुर
यसले तपाईँले दबाई पानीहरू खाँदै गर्नुहोस्। अब यहाँ जतिजनाले देश विदेशबाट हेरेर कसैले केही पठाइदिनु भयो भने म ल्याइदिउँला।
हुन्छ।
तपाईँहरूलाई चाहिँ पैसाको जरुरत छ कि छैन?
हामीलाई त पैसाकै जरुरत छ,
यता हेरेर भनिदिनुहोस्। पैसा आयो भने अन्त के गर्नुहुन्छ तपाईँ?
पैसाकै जरुरत। हजुर,
पैसा आयो भने
अब म त यो पहिला देखाइहाल्नु पऱ्यो भन्ने विचार छ।
अपरेसनहरू गर्नुहुने है? कसैले थियो नि आमाले बिस्किटहरू खानुहुन्छ होला भनेर ल्याइदिएको, ठिक छ?
हजुर,
यता देखाइदिउँ न। खुसी हुनुहुन्छ?
खुसी नै छु।
अन्त तपाईँ के भन्नुहुन्छ?
अहिले
आज तपाईँहरूलाई मैले 16,000 क्यास पैसा ल्याइदिएँ।
धन्यवाद, तपाईँले दबाई गर्नु पनि दिनुभयो।
हजुर
मेरो बुढाको त्यत्रो कामदाम छैन पैसाको, र यस्तो छु म, कसरी हुने घर र के गर्नु, मर्नु पनि सक्दिनँ।
हजुर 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 हजुर
नानी एउटा बिहा भयो, दुईवटा छोरा अझै छैन आएको गर्नु
हजुर हजुर।
है। धन्यवाद। आमाहरू बस्ती सुरुकमा जान सक्दिनँ म।
ए हजुर हजुर। ठिक छ। तपाईँको पनि डक्टर देखायो भने डक्टरले जाति हुन्छ भन्नुभएको छ है, तर त्यसको लागि चाहिँ पैसा चाहियो, सहयोग चाहियो होइन?
हजुर,
अनि अहिले यहाँ देश विदेशबाट हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
सहयोग चाहिँ तपाईँहरूकोमा पनि सहयोग दिनुहुन्छ भने हामीलाई सहायता गुहार गरिदिनु। मेरो आमा सुरुक बाउ सुरुक भने अरू कोही छैन यहाँ। ओ कति छ गर्नु के, छोरीहरू नजदिक भए त आउँथ्यो।
हुन्छ हुन्छ आन्टी, ल अब कसैले केही पठाइदिनु भने ल्याइदिन्छु है तपाईँहरूलाई। अङ्कल के भन्नुहुने?
हुन्छ, छैन, धन्यवाद।
त्यति नै। ल ल भाइ आउनु तिमी यता, तिमी भनिदेऊ ल के भन्छौ आज तिम्रो परिवारको लागि, आमा बाबाको लागि होइन 16,000 क्यास ल्याइदिएको छु, के भन्नुहुन्छ?
हजुर हजुर, त्यसको लागि है, त्यसको लागि सबैजनालाई धन्यवाद आज पठाइदिनु भएकोमा र अझै पनि है यसरी नै सहयोग गरिदिनुहोस् भन्ने म आशा राख्दछु तपाईँहरूसँग। त्यसको लागि धन्यवाद।
ल ल ल अङ्कल गयो ल, लु भाइ ढोक ल, आन्टी गयो ल, लु आशीर्वाद बनाइराख्नु ल।
हुन्छ हुन्छ
ल अब हेरौँ के हुँदो रहेछ ल, नसुर्ताउनु है ल। अब परिवारले हेरिराख्नु भएको छ।
गुहार दिनुहोस् है,
हजुर एकछिन पर्खिनु है। के भन्नुभएको?
गुहार दिनु।
गुहार दिनुहोस् भन्नुभएको?
छोरी एउटा पनि बिहा भएको छ उता अन्त छोराहरू दुई भाइ पेदुङमा देखेको छुइनँ म, आउँछ भने आजदेखि, तर यस्तो छु।
एउटा छोरी बिहा भएर गयो। हुन्छ हजुर। हुन्छ हुन्छ आन्टी, ल हुन्छ ल बाई, रेस्ट गर्नु ल। ल अङ्कल हेर्नु ल, तपाईँले राम्रोसँग याद गर्नु, कसैले केही पठाइदिनु भने ल्याइदिनु ल है।
ल हुन्छ।
हुन्छ ल बाई। हेर पसिना आएको। ल बाई गयो ल, मलाई तिमीले वाट्सएप गरिदेऊ न ल। ल अकाउन्ट नम्बरहरू म सबै डिस्क्रिप्सनमा राखिदिएको छु उहाँहरूको है। हुन्छ है एकदम तपाईँहरूलाई, बाई बाई। हुन्छ हुन्छ। ए नमस्ते, सन्चै हुनुहुन्छ?
उता जा, उता।
यो चाहिँ अलिक एट्याक गर्ने खालको हो।
हजुर हो, यो अलिक फुच्चा छ।
ए तपाईँ यहाँ गाउँकै?
हजुर हजुर, म भाइ हो। हजुर हजुर,
ए अङ्कलको भाइ? ए के भनिदिनुहुन्छ तपाईँ चाहिँ हाम्रो परिवारलाई देश विदेशबाट हेरिराख्नु भएको छ?
धेरै धेरै धन्यवाद भन्छु है। हाम्रो दाजु भाउजूलाई यस्तो दुखित भएको जतै भाउजू त 5 वर्ष भयो हो।
हजुर।
अब जो हुनु दाजुको पनि स्थिति यस्तो भयो हो।
हजुर हजुर।
अन्त त्यस कारण तपाईँहरूले यत्रो टाढोबाट आइदिनु भएकोमा धेरै धेरै धन्यवाद हो।
हजुर। अझै पनि हेर्ने कतिजनाले हेरिराख्नु भएको छ, अझै पनि सहयोगको जरुरत छ कि छैन?
हजुर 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 हजुर। तपाईँहरूले हाम्रो भाउजूको पनि यसो उपचारको लागि यसो तपाईँहरूले सहयोग गरिदिनु भयो बडा राम्रो हुन्थ्यो हाम्रो परिवारलाई भन्ने मेरो तर्फबाट।
हुन्छ हुन्छ, हवस् है, हुन्छ।
हुन्छ।
ल आज मैले 16,000 ह्यान्डओभर गरिदिएको छु ल, त्यसले दबाई पानीहरू के के गर्दै गर्नुहोस्। अब अहिले जतिजनाले हेर्नुहुन्छ कसैले केही पठाइदिनु भने फेरि ठक्कै ल्याइदिन्छु है म। हुन्छ ल, बाई। हुन्छ बाई। ए आइज आइज। ल है त अब ततायो है हामीले बाटो, खतरनाकै छ उकालो ढोलो माथि पुगिसक्यो। हवस् हवस्, हुन्छ हुन्छ हवस्। टप भएर छिटछिटै हिँडेको तिमी। धेरै माथि आइपुग्यो हामी। यो चौतारीमा बसेर चाहिँ मिठो हावाको मजा लिने, हल्का कता कता हावा आइरहेको छ, सुन्नुहोस्
ऊ रेलको उयो त्यो सिक्किमपट्टि होला है बसन्त, ऊ हेर त रेलको टनल
चराहरू कराइरहेको छ। हँ कहाँ सिक्किम हो यो, सबै टिस्टा होइन अन्त मुनि।
यो हो, सिक्किम साइड हो नि।
आम्मामामा गर्मी त है, हाफ प्यान्ट लगाएर आएको दामी भएछ नि। एकछिन पनि नबस्ने,
बस्दैन अब, यो बस्यो भने झन् ढिलो आउँछ।
रात पर्छ। यहाँबाट देख्दो रहेछ नि त टनल चाहिँ। यो बनिँदै गरेको टनललाई चाहिँ ढोलेले सिक्किम भन्दैछ। ऊ इलेक्ट्रिक वेल्डिङ हुँदो रहेछ त्यहाँनिर, देख्नुभयो झिलिक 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 भएको। आम्मा दामी नाग्यो प्रीति, रुको जरा, धीरज रखो। यहाँबाट चाहिँ डाँडा काँडाहरू चाहिँ यसरी देखिँदो रहेछ, हेर्नुहोस्। चराको आवाज सुन्नुहोस्, कति मजाले गीत गाइरहेको छ चराहरू पनि। ओहो, आज एकदमै काँड हिँड्ने चाहिँ हाम्रो ढोलो छ है, भरे फेरि छेपारी पल्ट्यो भन्छ होला उसले। ढेल्लु के छ र स्पिड? ए जङ्गलमा अँध्यारो भन्छ डर लाग्छ? ओके त्यसो भने कुदौँ, जङ्गलमा अँध्यारो भने डर लाग्छ अरे ढोलुलाई कि। ल त्यसो भने म चाहिँ गएँ ल, अँध्यारो नभए पनि त अब तरङ्गै भएन हौ भाइ, म पो बुढियालाई तर्साउँदै हिँडेको त म आफै तर्सेँ नि हौ। ल भाइ, ल ल ल बस बस, भयो भयो भयो, रिल्याक्स बस्न अब भयो हो। छोड छोड छोड। आम्मा आइपुग्यो है हामी मिनी फर्चु भएको जग्गा। अघि त स्पिड हिँड्दै थियो, यहाँ आएर चाहिँ थाकेको।
म थाक्दैन अहिले त्यस्तो हिँड्दा।
नै पक्र त।
ओ गड, कस्तो गरम भयो मलाई।
के हो तेरो नाम? आधे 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 न आधे आधे, खोइ खोइ। अब हात दिनुपर्छ मैले फेरि, अब टोक्नु चाहिँ नटोक्न फेरि। ल ल ल स्याबास, ल भयो भयो। अब जुत्ताहरू सब मैला गरेँ। आम्मा ए ढुङ्गा ढुङ्गा निकाल्नु, छोड छोड, अघि बाटोमै थियो ढुङ्गा, यो ढुङ्गा साइड गरेर राखिदिनु पऱ्यो नि, अघि त बिचमै राखेको थियो मान्छेले होइन। ल म त्यसो नगर्ने, ल मैले चाहिँ यहाँ राखिदिएको छु है, मान्छे पनि नलड्ने बाइक पनि नलड्ने है। अलिकति ह्यान्ड वास गरौँ है त, यहाँ छ पानी
भ्लग बनाउनुहोस् है तपाईँको एकदम चलेको।
दिनुहोस्। यहाँ पनि हाम्रो युट्युब फ्यामिली हुनुहुन्छ है, एकदमै thank you very much.
हजुर, हेर्छु नि म।
लु के भनिदिनुहुन्छ कि भनिदिनुहोस्, क्यामेरा चालु छ।
ल है, लाइक सेयर फलो गरिदिनुहोस्, एकदम पुरा सहायता गर्नुहुन्छ गरिब दुखीको।
हुन्छ, thank you.
हेर्छु नि,
नमस्कार सर, ओ तल सेवामा
सेवै छ उहाँको। यहाँ भ्लग चलिरहेछ, लु भनिदिनु त।
ल है लिए है, मजाले चिसो दहीको मजा खोइ नलिने अरे अन्त सर हो।
म खाँदिनँ, म त युरिक एसिड बढिरहेको छ, युरिक एसिड बढिरहेको छ।
फ्यामिली मार्टमा आउनुहोस् है हजुर, 7 माइलमा पाउँछ है।
लोकल दही।
ए खिच्दैन छ।
हुन्छ है, thank you. हवस् हवस्, हुन्छ हुन्छ हुन्छ।
हवस्, thank you.
दाइ कसको फोन पनि आयो? हामी आइपुग्यो घरतिर। नमस्ते मुमा।
नमस्ते नमस्ते।
अँधेरो बनाएर बस्नु भएको
कहाँ आउँदैन हौ, उज्यालो छ।
हो?
उज्यालो।
सबै रुमको लाइट किन बाल्नु भएको?
म एक्लै बसेर अन्त किन बत्ती बाल्नु?
ए बुवा कता जानुभयो?
हँ?
बुवा
बुवा कहाँ जान्छ अन्त के गर्नु?
बुवा लापत्ता, बुवा लापत्ता।
जेन्जी हो नि त हाम्रो बुवा।
ओके, आज हजुरहरूको 3 परिवारको क्यास टु मैले है, ठिक जग्गामा पुऱ्याइदिएको छु। त्यही नै हो कथा। हजुरलाई हेरेर कस्तो लाग्छ होइन? आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त। भनिदिनु पऱ्यो हो। Bye bye.
By सबैजनालाई।
Thank you for watching this video. Okay, bye bye, take care, love you too family.